कस्तो मिठो हावा चलिरहेको छ, वाउ जस्तै है, त्यति मिठो हावा चलिरहेछ। अस्ति उताको टिन लडाएको छ क्या, हेर्नुहुन्छ? अस्ति हावा आएर यहाँको टिनहरू सबै लडाइदियो। कस्तो मिठो हावा चलिरहेछ। हजुर, अब बल्ल बल्लको मेरो बोट बिरुवालाई आज असिना पानी आयो भने कुटेर सिद्धाउँछ। कस्तो कस्तो अँध्यारो भएर आयो पोखरा। तपाईँहरूकोतिर कस्तो छ? हाम्रोतिर यस्तो हावा चलिरहेछ, कस्तो मिठो हावा चलिरहेछ। कहिले चाहिँ खोक्नु मन लाग्छ, किनभने नुहाएर भर्खर बसेको नि त, कपाल पनि मजाले सुकेको छैन।
उडेको।
हावा चलिरहेछ। राति यस्तै हावा चलिदिनु भित्र कोठामा चाहिँ के होइन, भित्र कोठा लु घर जाउँ घर जाउँ घर जाउँ घर जाउँ, कुदिहालौँ कुदिहालौँ घर कुदिहालौँ। अब नानी आउने बेला भइसक्यो। कति दिन बिहान मात्रै पानी परेको थियो नि त, आज एक दिन चाहिँ बेलुकादेखि सुरु गर्नु खोज्दैछ। बादल वर्षा बिजुली खोज्दैछ होइन। हेरिसक्नुभयो, कालो न कालो भइसक्यो, हावा चल्दैछ। आज बोट बिरुवा कति मार्छ भन्ने कुरा थाहा छैन। असिना नि परिदियो भने बल्ल बल्लको बिरुवाहरू पनि सबै मारिदिन्छ। त्यही छ आजलाई। अब गएर तातो तातो सुप बनाएर खानु पायो भने बुढो पकाइदिनुहुन्छ, पकाइदिनुहुन्छ, पकाइदिनुहुन्छ। यस्तो जिद्दी त छ, अँ पनि भन्दैन अँ पनि भन्दैन। घर कसले माटो उडाएर गयो, आँखै देख्नै नसक्ने गरी कसले माटो। भित्र जाने तपाईँ त अहिले खोक्नुहुन्छ। जाने नानी आउने बेला भयो। यता पानी ऊ त्यहाँसम्म आइपुग्यो पानी परेर। आइ यहाँ आइपुगेकै छैन। ऊ हेर्नु, ऊ त्यहाँसम्म आइपुग्यो पानी।
कराइरहेको छ पानी।
अब चाहिँ आयो यहाँ चाहिँ, अब चाहिँ आयो।
कति बाक्लो नि मुसलधारे
ऊ त्यहाँ आइरहेको छ, यहाँ आइसकेकै छैन।
आयो पछि।
होइन, ऊ त्यहाँ, ऊ त्यता पनि छ। अहिले यहाँ आएकै छैन। यी यहाँ पानी नै आएको छैन, यता पानी नै आएको छैन।
पानी आएकै छैन, पानी आएकै छैन। अचम्म।
यहाँदेखि पानी उतै गइसक्यो। अब ऊ तल मात्रै छ, अब फेवाताल साइड मात्रै छ होइन। ऊ त्यहाँ आइपुग्यो, उता खेतमा आइपुग्यो नि त्यो पानी। यहाँ आइपुगेकै छैन, हेर्नु यहाँ आइपुगेकै छैन पानी। ऊ त्यता आइपुग्यो, त्यो मान्छेहरू भएको साइडमा पनि आइपुगेकै छैन होला। हेर्दाखेरि त्यो जङ्गल साइडमा चाहिँ आइपुग्यो, अनि त्यहाँ खेतबाट पनि फेरि तलै गएछ। आज पानी अचम्म गरी आइरहेछ। तर एउटा कुरा थाहा छ, पोखराको यो सेदी चाहिँ के त्यहाँदेखि परदेखि सेदी भनेर यता छुटेको छ नि त। अनि कोही बेला चाहिँ यो साइडमा पानी पर्दै हुन्छ अनि उता साइडमा पानी पर्दैन कि। यो चाहिँ सेदी अब ठाउँको नाम होइन, अनि अब बजार भनेर त पोखरै भइगयो नि। त्यो साइडमा पानी परेको हुँदैन, अनि त्यो साइडमा पानी परिरहेको बेलामा कोही बेला यो साइडमा पानी परेकै हुँदैन कि। अहिले पनि त्यस्तै भइरहेछ, त्यो साइडमा पानी परिरहेको छ, यो साइडमा पानी परेको छैन होइन। अब त्योबाट आउनु त आउँछ, पानी नपर्ने होइन, आउनु त आउँछ, तर पानी चाहिँ अहिले चाहिँ यो साइडमा आएकै छैन।
हावा चल्ने भ्यायो, अब पानी पर्न सुरु गर्यो। पानी कराएको सुनिरहेको छ तर पानी यहाँ आएकै छैन। त्यता त्यतै जान्छ क्या हौ बाटो बिराएर। एक एक थोपा आउनु थाल्यो, एक एक थोपा आउनु थाल्यो। थोपा थोपा गरेर नदी बन्छ भने जस्तै गरी थोपा थोपा आउनु थाल्यो। तर उता साइडमा त कत्रो ठुलो पानी परिरहेछ नि, यहाँ चाहिँ थोपा थोपा आउनु थाल्यो। त्यहाँ आइपुग्यो। Welcome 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 पानीजी, welcome झरीजी, पानीजी झरीजी, तपाईँलाई स्वागत छ हाम्रो ठाउँसम्ममा आउनु हुन अनुरोध गर्दछौँ भनेको गयो म। तप तप झरी चुन्दैछ, आइपुगेकै छैन मजाले। ओ त्यो रातो टिन छ नि, त्यो देखिरहेको त्यहाँसम्म आइपुगिसक्यो। हेर्नु अघिभन्दा त अलिक आयो है। अब चाहिँ पर्छ, सिधै पर्छ, रोकिँदैन यो, आउँछ नै। कालो बादल लागिसक्यो हेर्नु माथि कालो हाम्रो साइडमा, र पानी चाहिँ यतिको। र यहाँ कस्तो पानी आउँछ कि बाङ्गो आउँछ कि छाता ओढ्नै नमिल्ने खालको। पानी परेको बेलामा कस्तो महसुस हुन्छ बुढो?
आनन्द तातो झोलहरू खाँदै बस्न पायो भने कति मिठो हुन्थ्यो जस्तो लाग्छ।
मनमा अरू लड्डु फुट्दैछ जस्तै छ।
मिठो खुवाउ, मिठो मेरो बुढीले बनाएर खुवाइदिए हुन्थ्यो जस्तो लाग्दै थियो, खुवाउँदैन।
हुँदैन। अब चाहिँ झरी पर्न थाल्यो है, छोरी आउने बेला भयो, झरी पनि पर्न थाल्यो है। बाहिर पानी परिरहेको छ, भित्र चाहिँ कफी। अब चिसो मौसममा तातो तातो कफी खाने हो है। कस्तो छ, मिठो छ?
मिठो छ।
Welcome छोरी घरमा। पानी परेको बेलामा कस्तो भयो आउँदा?
मलाई यस्तो लाग्छ कि म घरमा स्कुल गएको बेला मात्र पानी पर्ने, म घरमा बस्दाखेरि एकचोटि पनि पानी परेन।
अनि घरमा पानी पऱ्यो भने चाहिँ तिमीले के गर्छौ?
म
नुहाउँछौ, भिज्छौ?
बुझ्छु।
कत्रो पानी परेको है, भिजेन?
ठिकै ठिकै हो छोरीले भनेको।
छाता छ अरे।
जब काममा गइन्छ पानी पर्छ, जब भित्र घरमा बसिराखिन्छ पानी पनि पर्दैन है छोरी।
अँ क्या त्यो भनेको छाता त्यहाँ छ।
छाता कहाँ राख्यौ?
छोरी आमाको ओह्रालो।
छोरी पनि आइपुग्यो घर।
Thanks for watching.